अहिले चाहिँ हामी बेलुकाको सन्ध्याकालीन आरती हेर्नुलाई चाहिँ पशुपति क्षेत्र आएका छौँ होइन। राति बेलुकाको 6:30 भइसकेको छ। हेरौँ अब सुरु भइसक्यो कि सुरु हुन लागेको छ कि। मान्छेहरू त धेरै छन् बाटोमा। हामी पनि यहाँ भित्र चाहिँ पशुपति मन्दिर, पशुपतिभित्र मन्दिर दर्शन गर्न चाहिँ आएन, आरती चाहिँ हेर्न मन परेको छ र आएको आज बेलुकाको आरती हेर्नलाई। यतैबाट त हो नि, अनि त्यता त नि आर्यघाटमा त हो नि। हामी आइपुग्यौँ शमशान घाटमै आरती हुन्छ। ऊ माथि जाउँ न, ऊ माथि नि केही देख्दैन यहाँबाट, के देख्ने हेर्ने हो। मान्छेको लास जलिरहेको छ, जलेको ठाउँमै आरती पनि हुन्छ। यो चाहिँ बागमती नदी। अनि यहाँ चाहिँ सबजना आरती हेर्नलाई बसिरहनु भएको छ। माथि जाने, माथिबाट देखिन्छ नि।
शुभारम्भ गर्नेछौँ। यसै गरी चन्द्रमणि लम्साल, गोमा पौडेल, सङ्गीता शर्मा एवं समस्त परिवारजन हुनुहुन्छ। पूर्व सङ्कल्पित मनोकामना पूर्ण भएको अवसरमा र परिवारमा सुख शान्ति समृद्धि कामना गर्दै।
लाइट किन हुँदैन, सब लाइट के हो, सब देखिन्छ क्या।
हाइटै छैन।
उता उता फर्केर होइन, यता फर्केर
तामाङ पनि हिँड्छ, लामाले जान्छ,
हो, लामो नि हुन्छ।
लामाले जान्छ।
हिन्दू बुझाइ हुन्छ।
उनीहरूले संस्कार अब बौद्धले मान्ने त्यो मान्ने छ, हिन्दूले मान्ने एउटै, बौद्धले मान्ने एउटै मान्ने छ। त्यो आफ्नो संस्कार पर्छ, हिन्दूले आफ्नो एउटा गर्छ। हिन्दू पनि आउँछ होइन। मजा आएर मन्दिरमा 10,000 मान्छे होला नि, 10,000 बेसी होला, माथि देखिन्छ
माथिबाट के देखिन्छ र?
होइन, माथि अवस्था नि मान्छे घुम्नुलाई बढी वन एरिया।
अँ, के देखिन्छ र त्यहाँबाट है?
त्यहाँ त मन्दिर राम्रो लाग्छ, फोटो खिच्न लगाइयो नि त माथि।
मन्दिर चाहिँ देखिन्छ। यो अगाडिको देखिँदैन, त्यो मन्दिर हेऱ्यो। मन्दिर त पछि हेरौँ ल होला, आरती हेर्नु भने अब आरती।
भित्र गएर फोटो खिच्नु दिएन त, भित्र मन्दिर फोटो खिच्नु दिएन।
मोबाइल तानेर लग्दैला।
अँ, दिँदैन।
कति हजार भने 5,000 कि 7,000 कति जरिवाना राखेको तिरेर भेटायो, पैसा तिरेर मात्रै जान्ने, जान्दैन। उनीहरूले लुके लुके खिचिया हुन्छ नि। खैरीहरूको मोबाइल अनि त्यहाँ काउन्टर राखिन्छ जम्मै क्यामेराहरू,
अँ, थाहा हुँदैन नि त यिनीहरूलाई, नेपाली भएको बुझ्छ होला।
खैरीहरूको मोबाइल जम्मै काउन्टरमा राखिदिएर अनि पछि अनि आरसी दिन्छ। भित्र फोटो खिच्न दिँदैन, पैसा सुत्ता लिएर राखेर पैसा लिन्छ, मोबाइल राखेर पैसा लिन्छ, जम्मै राख्छ, क्यास लिन्छ। हामीलाई विदेश गएको राखेर पैसा पैसा नै हो। गाइड होइन, त्यो खैरीहरूले लिएर गएर पढाउने हो क्या। खैरीहरूले अब मतलब विद्यार्थीहरू राख्छ, पढाउँछ त्यस्तै।
ओ बल्यो, कति बल्यो।
बनाउन त्यो फोटो राम्रो
फोटो लिइआएको क्या।
अँ, निस्किनु नि त।
कहाँ हो?
भक्तपुर। अहिले त भक्तपुर पनि पहिला अर्कै थियो, अहिले अर्कै भइसक्यो।
मान्छे यहाँ हेर्छस् मान्छे।
पहिला पहिला मान्छे पशुपति त्यो पाँचतारीतिर जाँदाखेरि हराउँथे।
अहिले मान्छे त्यहाँ नि कम यहाँ। जात्रा भएर मान्छे बिस्तारै।
कति बढेछ त।
देखिरहनु भएको छ तपाईँ?
घुमाइदिन्छ।
कति दिन आउनु आउनु यहाँ?
त्यो घटाउनु न भाइ। यस्तो यहाँ तान्छ
टाढा भयो, धेरै कम भयो क्या, अलि बढाउनु।
त्यसको बुढाको छोरा त विदेश छैन अहिले, कान छैन।
जेठो कान्छी जेठो त बुढा हुन्छ नि।
त्यो बत्ती चाहिँ बल्न पर्ने क्या है।
तपाईँ कुन होटलमा काम गरे हजुर?
नर्मेल कन्ट्री भिल्लामा,
ए होटल कन्ट्री भिल्ला,
कन्ट्री भिल्लामा चौतारीमा।
उता जाने बाटो माङकाली स्कुलभन्दा माथिपट्टि होइन?
माथि बहिनीलाई होटल छ नि, के हो नयाँ त्यो आरएसबिआर होटल छ नि तल्लोपट्टि भुइँपट्टि
ए ऊ होमस्टेमा आउँदैन होला।
होइन, अर्को के नाम, मलाई बुढा आएको थियो, म आउँथेँ काम गर्ने। तलको छोरो किन के बाबु के
हल्का ब्राइटनेस घटाउ त।
अलिक निभिसक्यो कि अलिक मजाले झर् झर बलेन हौ। अलिक मजाले झर झर बलेन कि बाल्दा बाल्दै निभिसक्यो कि हावाले हान्यो कि।
कहाँ हो?
कसले उठाउनु त्यो धुवासे काम मरेन।
मेन हनुमान पाल्ने त हो नि त हाम्रो।
आरती सकेर हिँडेको हामी चाहिँ। कस्तो भिड छ है, कस्तो भिड छ बाटो। कहाँ पुग्यो हाम्रो मेरो बुढो? ए यहाँ हनुमान बुढो, ओ हनुमानसँग फोटो खिच्नुपर्छ। ल आज धेरै इच्छामध्ये एउटा इच्छा पनि पुरा भयो, पशुपतिनाथमा आरतीको दर्शन गर्न पाइयो। बुढा यहाँ हनुमान, जय हनुमान, जय सियाराम। ल हनुमानको पनि दर्शन गर्न पाइयो। आया हनुमानको पनि दर्शन गर्न पाइयो। यहाँ मेरो चान्चुन पैसा हेर्दैछु पक्राइ।